नेपाल सरकारले यो कोभिड-19 को संक्रमण फैलिएसँगै अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। प्रत्येक मन्त्रालयले, जस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, अनि त्यसपछि गएर अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालयले हैन, त्यस्तै गरेर सबै मन्त्रालयले जस्तै भौतिक सुधार र यातायात मन्त्रालयले, सङ्घीय मामिला तथा सामान्य मन्त्रालयले, म आज तपाईहरुलाई यो सबै मन्त्रालयले के के विषयमा चाहिँ महत्त्वपूर्ण निर्णय गरेका छन् र कसरी लागू गर्दैछन् र यो कोरोना संक्रमणलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा सबैजना चेतना फैलाइरहेका छन्। सबै मन्त्रालयले आफ्नो आफ्नो जिम्मेवारीको लागि जुन कुरा पाएका थिए त्यही अनुसार यहाँ चाहिँ निर्णयहरू भएका छन् र ती निर्णयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबभन्दा पहिला निर्णय गरेको छ हैन। संक्षिप्त बेहोरा चाहिँ छ यहाँनिर। बदनियतपूर्वक अनुसन्धान र अभियोजन गरेको कसुरको सम्बन्धमा परेको उजुरीको अनुसन्धान गर्न अनुसन्धानमा सीमितको सदस्यता प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको कानुन तथा फैसला कार्यान्वयन महाशाखा हेर्ने सहसचिव र प्रहरी प्रधान कार्यालयको प्रहरी महानिरीक्षकको सचिवालयको प्रहरी नायब महानिरीक्षकलाई तोक्ने भनिएको छ एउटा निर्णय हैन। त्यस्तै गरी अर्को छ, नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 3 अर्ब 27 करोड कायम गर्न स्वीकृति प्रदान गर्ने भनिएको छ। त्यस्तै गरेर अर्थ मन्त्रालयले मातृ शिशु स्वास्थ्य सेवा सुधार र दिगो आर्थिक विकास कार्यक्रम सम्बन्धी क्षेत्रमा उपयोग गर्नका लागि जर्मन सरकारबाट प्राप्त हुने 13.8 मिलियन युरो वित्तीय अनुदान सहायता स्वीकार गरी वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ सचिव वा सहसचिव अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने। त्यस्तै गरेर अर्थ मन्त्रालयले गरेको निर्णय, जीवनदायक अक्सिजन सिलिन्डर लगायतका मालवस्तुहरूमा कर छुट दिने भनिएको छ। त्यस्तै गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल इन्जिनियरिङ सेवा इरिगेसन्स इन्जिनियरिङ समूह राप द्वितीय श्रेणीका अधिकृत श्री देवराज निरौलालाई सोही सेवा समूहको राप प्रथम श्रेणीमा पदमा बढुवा नियुक्ति गर्ने भनेको छ। खानेपानी मन्त्रालयले नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह स्यानिटरी उपसमूह राप द्वितीय श्रेणीका अधिकृत श्री चक्रपाणी शर्मा आचार्य, श्री वासुदेव पौडेल र श्री बाल मुकुन्द श्रेष्ठलाई सोही सेवा समूहको राप प्रथम श्रेणीको पदमा बढुवा नियुक्ति गर्ने। त्यस्तै गरेर खानेपानी मन्त्रालयले नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह स्यानिटरी उपसमूह राप द्वितीय श्रेणीका अधिकृत श्री शालिक राम पौडेल र श्री राम प्रसाद खरेललाई सोही सेवा समूहको राप प्रथम श्रेणीको पदमा बढुवा नियुक्ति गर्ने। त्यस्तै गृह मन्त्रालय सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वारा द्वय श्री पुष्पराम केसी र श्री रामशरण पौडेलको सेवा अवधि 30 वर्ष ननाग्ने गरी मिति 2078 1 महिना 21 देखि 78 1 महिना 18 गतेसम्म पदावधि थप गर्ने भनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मदन भण्डारी राजमार्ग र ऋणी सुर्खेत सडकको पुनः रेखाङ्कन स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपाल इन्जिनियरिङ सेवा सिभिल इन्जिनियरिङ समूह जनरल उपसमूह राजपत्र पत्राङ्कित द्वितीय श्रेणीका अधिकृत अमृत श्रेष्ठ र दीपक कुमार दासलाई सोही सेवा राप प्रथम श्रेणी को पदमा बढुवा नियुक्ति गर्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नेपाल इन्जिनियरिङ सेवा सिभिल इन्जिनियरिङ समूह जनरल उपसमूह राजपत्र पत्राङ्कित द्वितीय श्रेणीका अधिकृत मोहन राज चापागाई र महेश चन्द्र नेउपानेलाई सोही सेवा राप प्रथम श्रेणीको पदमा बढुवा नियुक्ति गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल स्वास्थ्य सेवाका देहायका कर्मचारीलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहमा बढुवा नियुक्ति गर्ने। डाक्टर सुनिल मणि पोखरेल अनि राजेश अधिकारी, प्रकाश प्रसाद शाह, रोशन नेउपाने, डाक्टर पवन जङ रायमाझी, केशवराज पण्डित, विजय कुमार झा। त्यस्तै गरेर 13 नम्बरमा यहाँ भनेको छ, देशभरि फैलिई गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को सङ्क्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा देहाय बमोजिम गर्ने गराउने भनिएको छ। एकदमै इम्पोर्टेन्ट कुरा। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा 200 तथा काठमाडौँ उपत्यका र तराई जिल्लाका हकमा 500 भन्दा बढी सक्रिय सङ्क्रमितको सङ्ख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिस लिई सम्भवतः 2078 साल वैशाख 16 गते बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनको लागि सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारका वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निषेध आदेश जारी गर्ने। कोभिड-19 सङ्क्रमणको जोखिमको आंकलन गरी निषेधको अवधि बढाउन सकिने कुनै जिल्लामा सङ्क्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले 24 घण्टाको पूर्व सूचना दिई उपर्युक्त बमोजिम निषेध आदेश जारी गर्ने। उपयुक्त व्यवस्था कार्यान्वयन गर्न गराउन प्रमुख जिल्ला अधिकारीले आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार समेत प्रयोग गर्ने। स्थल मार्ग वा हवाई मार्गबाट आवागमन सम्बन्धमा देहाय अनुसार गर्ने। नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिकहरू बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आवागमनमा स्थगित गर्ने। स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाण पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिइने। त्यस्तै गरी स्थलमार्गबाट नेपाल प्रवेश गर्ने चिनिया नागरिकको हकमा प्रवेशाज्ञाका अतिरिक्त निजले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिनको अनिवार्य रूपमा होटल क्वारेन्टाइन बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूको यात्रा गर्नु अघिको पनि त्यही कुरा भनेको छ भने त्यस्तै गरेर भारतबाट स्थलमार्ग भई नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूको हकमा स्थानीय तहको अनुगमनमा अनिवार्य रूपमा 10 दिन होम क्वारेन्टाइन बस्नुपर्ने। होटल वा होम क्वारेन्टाइनमा बस्ने नबसेको सम्बन्धमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहले अनुगमन गरी कोभिड-19 सङ्कट व्यवस्थापन गर्ने केन्द्र गृह मन्त्रालयमा नियमित प्रतिवेदन पेश गर्ने। त्यस्तै गरेर विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकहरूलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने। यसअघि नेपाल प्रवेश गरिसकेका विदेशी नागरिकहरूले नेपालबाट हवाई वा स्थलमार्गबाट प्रस्थान गर्न चाहेमा प्रस्थान गर्न दिइने। यस आदेशको कार्यान्वयन गर्न गराउन गृह मन्त्रालयले अध्यागमन सम्बन्धी र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई यात्रा सम्बन्धी आवश्यक सूचना जारी गर्ने। देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठनपाठन गरी जारी राख्ने र भौतिक उपस्थिति हुने भनिएका पूर्व निर्धारित सबै प्रकारका परीक्षाहरू अर्को आदेश नभएसम्मका लागि स्थगित गर्ने। प्रकरण 1 बमोजिम निषेध आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयहरूमा अनावश्यक भिडभाड हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयहरूका प्रमुखले आलोपालो पद्धति अनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने। घरैबाट गर्न सकिने कामको हकमा यसरी पालो पालो अनुपस्थिति हुने कर्मचारीको हकमा सम्बन्धित कार्यालय प्रमुखले कोभिड काज जनाउने, अत्यावश्यक वस्तु वा सेवा आपूर्ति गर्ने निजी व्यवसायमा प्रकरण गर्ने। प्रकरण 1 बमोजिम सम्बन्धित प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेध आदेशको अधीनमा रही अनावश्यक भिडभाड हुन नदिने गरी स्वास्थ्य आदेशको अधीनमा रही अनावश्यक भिडभाड हुन नदिने गरी स्वास्थ्य सुरक्षा मापदण्ड पालना हुने गरी सञ्चालनको व्यवस्था मिलाउने। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा यस आदेशमा उल्लेख भएका विषयमा यसै बमोजिम र अन्य विषयका हकमा नेपाल सरकारबाट यसअघि जारी भएका आदेश र सम्बद्ध निकायबाट जारी भएका मापदण्ड लागू हुने। उपरोक्त प्रकरण 1 देखि 6 सम्मका व्यवस्था सम्बन्धी आदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। नेपाल भारत स्थलगत सीमा नाकाहरू गड्डा चौकी, गौरीफन्टा, जमुनाहा, कृष्णनगर, बेलहिया, वीरगञ्ज, रानी तथा काँकडभिट्टा नजिकै पाएक पर्ने स्थानमा र काठमाडौँमा कम्तीमा 1000 क्षमताको बहुउपयोगी अर्धस्थायी प्रकृतिको होल्डिङ सेन्टर नेपाली सेनाले निर्माण गर्ने। होल्डिङ सेन्टर निर्माणका लागि आवश्यक र उपयुक्त जग्गा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउने। त्यसपछि गएर काठमाडौँमा कम्तीमा सेन्टर सेनाले निर्माणका लागि आवश्यक र उपयुक्त जग्गा उपलब्ध गराउने। यसका लागि आवश्यक रकमको निकासा अर्थ मन्त्रालयले निकासा दिने। अस्पताल पूर्वाधार अपर्याप्त भई उपचार गर्नुपर्ने आपतकालीन अवस्थाका लागि नेपाली सेनाले पर्याप्त सङ्ख्यामा पालको मौजाद राख्ने। पाल खरिदको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको अभाव हुन नदिन आवश्यक सबै सुविधा गर्ने व्यवस्था मिलाउने। पर्याप्त अक्सिजन सिलिन्डर उपलब्ध हुने गरी आयात गर्ने। तत्काल खरिद गर्न सम्भव नभएमा सहायता स्वरूप सिलिन्डर प्राप्त गर्न कूटनीतिज्ञ पहल गर्ने। सञ्चालनमा नरहेका अक्सिजन प्लान्टको तत्काल मर्मत सम्भार गरी पूर्ण क्षमता सञ्चालन हुने व्यवस्था मिलाउने। अन्तर्देशीय व्यापार र आपूर्ति श्रृङ्खलामा असर नपर्ने गरी आपूर्ति व्यवस्थालाई नियमित गर्ने तथा बजार व्यवस्थापन अथवा खाद्य पदार्थ, औषधि तथा अन्य अत्यावश्यक सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित निकायको सहयोगमा नियमित बजार अनुगमन गर्ने। नेपाल सरकार वादी तथा मुद्दा चलेका विभिन्न सङ्ग्रहालय वितरण अनुसार व्यक्तिहरूको मुद्दा फिर्ता लिने। आजको यो महत्त्वपूर्ण न्युज यही नै थियो र जुन कोभिड-19लाई विशेष गरेर रोकथामका लागि नेपाल सरकारले का विभिन्न मन्त्रालयले गरेको निर्णयहरू थियो। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युज डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।